ब्रिटिस गभर्मेन्ट र ब्रिटिस आर्मीले पनि ससम्मानका साथ लिने नाउँ हो British army, British Gorkha army. त्यही ब्रिटिस गोर्खा आर्मीहरू बस्ने ठाउँ युकेको अल्डरसटमा म आज आएको, फर्स्ट टाइम आएको छु र मलाई यहाँ पुगेपछि धेरै खुसी लाग्यो कि आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै देश नेपालमा पुगे जस्तो फिल भयो कि। यस नेपालीहरूले देखाउने आफ्नोपन र न्यानो माया चाहिँ मैले पाएको फिल भयो कि आफ्नै भाषामा यहाँको मान्छेहरूसँग कुरा गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो। एकजना मैले बुढी आमालाई भेटेको थिएँ बाटोमा ट्रेन स्टेसनबाट आउँदाखेरि। उहाँसँग कुरा गर्दै म अलि माथि आउँदाखेरि उहाँले मलाई सोध्नुभयो, बाबु हजुरले खाना खाएर आउनुभयो कि होइन? लन्डनदेखि आउनुभएको रहेछ, खाना नखाई आउनुभएको भए मेरो घरमा जाउँ, खाना खाएर मात्र जाउँ भन्दाखेरि साँच्चै आँखाबाट आँसु आएको थियो मेरो आज। यति मिठो शब्द, यति न्यानोपन, त्यो पनि परदेशमा नेपालीले बाहेक कसले भन्छ र? साँच्चै म आफ्नै देश पुगे जस्तै भयो कि आज। I feel like home. फेरि फेरि आउनेछु यो ठाउँमा, फेरि फेरि आउनेछु यो ठाउँमा। फेरि यहाँ आएर धेरै मिस भयो कि आफ्नो ठाउँ। उहाँ आमालाई भगवान्ले हरेक मोडमा खुसी र सुखी राख्नु, जसले आफ्नो नेपालको एउटा छोरोलाई सन्चो बिसन्चो र भोकै आयो कि भनेर खानाको बारेमा सोध्ने आमालाई धेरै धेरै नमन।